निष्पक्ष रूपमा निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको देउबाको भनाई। कंग्रेसलाई विजयी गराउने गरी लाग्न नेता कार्यकर्तालाई आग्रह। गठबन्धनले देशलाई कंगाल बनाएको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचनमा धाँधली भए प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन। नागरिकता विधेयक संघीय संसदबाट हुबहु पारित गरेर राष्ट्रपति संस्थाको अवमूल्यन गरिएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। विधेयक हुबहु पारित गरेर मुलुकलाई अप्ठ्यारोमा धकेल्न खोजेको आरोप। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई एमालेमै फर्कन सुभाष नेम्वाङको आग्रह। स्थानीय चुनावको नतिजाले नेपाल जनताबाट अस्वीकृत भइसकेको दावी। नेपालमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 200 संक्रमित थपिए, 339 जना संक्रमण मुक्त। पोखरा महानगरपालिकाले नयाँ नेतृत्व आएपछि 100 दिनका उपलब्धि सार्वजनिक गरियो। पहिले अन्यत्र फोहोर व्यवस्थापन हुने महानगरको भनाई। कंग्रेसद्वारा चितवन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि 6 जनाको नाम सिफारिस। भोजपुरमा 5 वर्षदेखि अलपत्र बनेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ भवन अब बन्ने। अलपत्र भवनका लागि 50 लाख बजेट विनियोजन। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीमाथि सैन्य अदालतद्वारा थप 3 वर्षको जेल सजाय सुनाइयो। 77 वर्षीय सुकी राजधानी स्थित आफ्नै घरमा नजरबन्दमा। देशमा सुशासनको जग बचाउन आफू प्रधानमन्त्री बन्न चाहेको नेता रामचन्द्र पौडेलको भनाई। प्रत्याभूति र सुशासन कायम गर्न आफ्नो कार्यकारी भूमिका देशले खोजेको तर्क। मुलुकको अर्थतन्त्र सहज बन्दै गइरहेको गभर्नर अधिकारीको भनाई। रेमिटेन्स र पर्यटक वृद्धिले देखायो सकारात्मक सङ्केत। भ्रष्टाचार मुक्त समाज र भ्रष्टाचार मुक्त अर्थतन्त्र नभए सम्म देश विकासले गति लिन नसक्ने पुष्पा भूषालको भनाई। मिडिया विधेयक परिमार्जन गर्न आफूले पहल गर्ने आश्वासन। निर्वाचन आएपछि हारिएला कि भन्ने डर आफूलाई सधैँ हुने कंग्रेसका महामन्त्री गगन थापाको भनाई। भारतको उत्तर प्रदेश स्थित बराबंकीमा बस दुर्घटना हुँदा 4 नेपाली नागरिकको मृत्यु। दुर्घटनामा परी अन्य 20 जना भन्दा बढी नेपाली गम्भीर घाइते। राप्रपा नेपालले आसन्न निर्वाचनका लागि पार्टीको आर्थिक पक्ष बलियो बनाउन सहयोगीहरूबाट आर्थिक सङ्कलन गर्ने, देशभरका 5000 सहयोगीबाट 10-10 हजार रुपैयाँ सङ्कलन गर्ने निर्णय। सुदूरपश्चिम प्रदेशमा गौरा पर्व धुमधामका साथ मनाइँदै। भदौ शुक्ल पञ्चमीदेखि सुरु भएको गौरा पर्वको मुख्य दिन आज आठवाली अर्थात् अष्टमी हर्षोल्लासका साथ मनाइँदै। पूर्व युवराज्ञी हिमानी शाहद्वारा शनिबार काठमाडौँको सङ्कटा मन्दिरमा पूजा अर्चना, महाकाल र भद्रकाली मन्दिरको पनि दर्शन। दुबईबाट काठमाडौँ आएर ठगी गरेको आरोप लागेका सुनसरीका 30 वर्षीय रिजवान आलम प्रहरी नियन्त्रणमा। पक्राउ परेका आलम प्रहरी वृत्त गौशालाको हिरासतमा। अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउने गरी नेपाली चलचित्र क्षेत्रको विकास गर्नुपर्ने सञ्चार मन्त्री कार्कीको भनाई। सहज रूपमा नेपाली चलचित्र हेर्न पाउने गरी काम गर्न निर्माताहरूलाई सुझाव। बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालमा क्यान्सर रोगको अवस्था पत्ता लगाउने पेट सिटी स्क्यान सेवा सुरु। उपचारका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा काजी तुलाराम पाण्डेको तस्बिरमा माल्यार्पण। स्मृति सभामा राष्ट्रपति भण्डारीद्वारा माल्यार्पण र पुष्पगुच्छा पनि अर्पण। मध्य प्रदेशका मुख्य न्यायाधीश दिपेन्द्र झाद्वारा शनिबार पदबाट राजीनामा। झाले प्रतिनिधि सभाका लागि महोत्तरी क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने। नेपाली फिल्म क्षेत्रका वरिष्ठ कला निर्देशक उद्धवराज भट्टराई जुगेको निधन। 66 वर्षको उमेरमा भट्टराईलाई अस्पताल लैजाने क्रममा बाटैमा निधन। बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेड कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता। आयोजना प्रभावित स्थानीयले 2 अर्ब र अन्य सर्वसाधारणले 2 अर्ब रुपैयाँ बराबरको सेयर पाउने। विगत केही हप्तादेखि मुसलधारे वर्षाका कारण पाकिस्तानमा 1200 जनाको मृत्यु, 11 लाख भन्दा बढी घरहरू क्षतविक्षत।
सोभियत संघका अन्तिम राष्ट्रपति गोर्बाचोभको राष्ट्रिय सम्मान बिना अन्त्येष्टि, राष्ट्रपति पुटिन पनि सहभागी भएनन्। युरोपमा इन्धन आपूर्ति बन्द। आपूर्ति बन्द भएपछि युरोपमा इन्धनको हाहाकार। रुसी ऊर्जा कम्पनी ग्याजप्रोमले मर्मत कार्य जारी रहेको जानकारी। युएईमा जारी एसिया कप क्रिकेटमा आजबाट सुपर 4का खेलहरू सुरु। पहिलो खेलमा समूह बीको विजेता अफगानिस्तान र उपविजेता श्रीलङ्का बीच प्रतिस्पर्धा। सीपीएलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने आबद्ध जमैका तालाबाजको दोस्रो खेल आज हुँदै। गुएना विरुद्ध खेलमा सन्दीपले पनि सहभागिता जनाउने सम्भावना।